गैरातीको हावाहुरीले बरेङ र कालीगण्डकी गाउँपालिकाको विभिन्न ठाउँमा लगाइएको मकै बालीमा ठूलो क्षति पुर्याएको छ। बागलुङको बरेङ गाउँपालिका वडा नम्बर 1 धुल्लो बाँसकोट, वडा नम्बर 2 हुग्दिशिरमा लगाइएको मकै बालीमा राति अन्दाजी 12 बजेतिर आएको भीषण हावाहुरीले धुल्लो बाँसकोटको अर्लाङतुङ, हुग्दिशिरको सिग्दीमा सबैभन्दा बढी क्षति पुर्याएको कृषकहरूले बताएका छन्। वर्षैपिच्छे किसानलाई कुनै न कुनै प्रकोपले मारमा पारिरहने बताउँदै कृषकलाई बाली बिमा गराउन स्थानीय सरकारले प्रोत्साहन गर्नुपर्ने कृषक हिराबहादुर पुनले बताउनुभयो।
अब यो क्षति चाहिँ अब किसानहरूलाई तपाईँको यो वर्षेनी हुने खालको क्षति नै हो। अब अघिल्लो वर्षबाट चाहिँ अलिकता चाहिँ मकै हावाले खाएन, अहिले चाहिँ मकै असाध्यै पानी ढिलो पऱ्यो, के अरे समयमा परेन र मकै चाहिँ ढिलो गरी छरे पनि मकै चाहिँ राम्रो थियो, घाम पानी ठिकै चाहिँ हाम्रो यो भेगमा, यो क्षेत्रमा, पहाडी हाम्रो पहाडमा यहाँ यो लेकमा मकै चाहिँ तपाईँको असाध्यै छिटो हर्लक्कै तपाईँको दिन गन्या थियो, मकै असाध्यै राम्रो पनि थियो। अब यो हिजोको गैरातीको हावाले अब गराङ गुडुङ खतम पार्यो। हेर्नुहोस्, अब यो चाहिँ एक खालको किसानको सपना, अब चाहिँ केही हुन्छ कि भनेको, अब यो चाहिँ अहिले चाहिँ फेरि अब उठ्न त उठ्ला र पनि अब हावा नलाइदिएको भए जुन प्रकारको उत्पादन हुन्थ्यो त्यसमा चाहिँ एक खालको चाहिँ ठुलो असर चाहिँ परेको छ। अब यसले किसानलाई अब समस्या त यसै हुन्छ। गाउँपालिकामा वा हाम्रो यो समुदायमा यहाँसम्म चाहिँ तपाईँको त्यो बाली बिमा भन्ने अब सामान्यतया पशु फर्महरू अब व्यावसायिक रूपमा गर्ने केही मान्छेहरूले चाहिँ पशुसम्मको त बिमा गरेको हामीले चाहिँ जानकारी पाएका छौँ, गरिएको छ र केही चाहिँ अब त्यसको चाहिँ के अरे बिमा गरेको क्षति पनि चाहिँ अब पाएको कुरा पनि छ। तर यो बाली सम्बन्धी तपाईँको राज्यले त नीति त बनाएको छ, तर हामी आफैलाई पनि त्यो विषयमा कम जानकार भएर पनि होला। र अर्को कुरा राज्यले अब त्यो किसानलाई तपाईँको त्यो विषयमा चाहिँ अब सुसूचित गर्ने, अब हामीले त्यो खालको चाहिँ राज्यले चाहिँ दिएको अधिकार उपभोग गर्ने कुरामा अब हामी आफै जनता अब किसान जागरुक हुने कुरा एउटा कुरा रह्यो। अर्को कुरा राज्यले चाहिँ नीति निर्माण गरिसकेपछि त्यसलाई चाहिँ तपाईँको इमान्दारपूर्वक कार्यान्वयन पक्षमा जाने ल्याउने हो भने पनि त्यो किसानले त सबै कुरा चाहिँ सबै शिक्षित छैनन्, सबै बुझेका छैनन्, जानेका छैनन्, र क्षतिपूर्ति बिमाका कुरा यी सबै कुरा चाहिँ किसानलाई त्यति जानकारी छैन। ऊ चाहिँ तपाईँको अब वर्षैभरि ऊ चाहिँ खेतीमा पातीमा बारीमा नै चाहिँ तपाईँको लागेको हुन्छ, मिहिनेत गरेकै हुन्छ, पसिना बगाएकै हुन्छ। त्यो विषयमा त्यति धेरै राज्यमा अब भर्खर बजेट चाहिँ तपाईँको चाहिँ घोषणा भयो, अब किसान यो कृषि क्षेत्रमा कति चाहिँ तपाईँको चाहिँ बजेट छुटियो, नयाँ कार्यक्रमहरू के के भयो, त्यो कुराबाट हामी चाहिँ लाभान्वित कहाँ के हुन सक्छौँ भन्ने विषयमा सामान्यतया किसानहरू अब साधारण किसानहरू त्यस्तो देखिन्न सर, केही केही व्यावसायिक किसानहरूमा त देखिन्छ, तर हाम्रो यो के अरे ग्रासरुटमा तल्लो तहमा अब यो गाउँ क्षेत्र ग्रामीण क्षेत्रमा त्यो प्रकारको चाहिँ किसानहरूमा चाहिँ सचेतना पनि छैन र किसानहरूमा त्यो खालको चाहिँ अब राज्यलाई घचघचाउने यहाँको स्थानीय निकायमा वडामा पालिकामा त्यसरी चाहिँ अब भनौँ न कृषि शाखामा त्यो प्रकारको निवेदन लाने, क्षति भयो त्यो क्षति चाहिँ पूर्ति आपूर्तिका लागि चाहिँ तपाईँको लाग्ने भन्ने त्यस्तो चाहिँ खास त्यस्तो खालको चाहिँ परम्परा अभ्यास छैन। त्यसका लागि चाहिँ अब राज्यले नै के गर्नुपर्छ भने त्यो खालको हाम्रो यो क्षेत्रका किसानहरूलाई अलिक बढी अवेरनेसका कार्यक्रमहरू अब दुःख गरेर मात्र हुन्न, दुःख गरेर मात्रै हुन्न, त्यसको चाहिँ क्षति हुँदा भइपरि आउँदा राज्यले चाहिँ त्यसको चाहिँ एउटा खालको सुरक्षाको लागि किसान बचाउनको लागि त्यो खालको कार्यक्रम अभियान पनि ल्याउन पर्छ। लिएको कार्यक्रमहरूमा किसानहरूलाई चाहिँ अपडेट बनाउने, त्यसलाई चाहिँ कार्यान्वयन बाटोमा राज्यको निकायले नै ध्यान दिनुपर्छ।
प्राकृतिक विपदबारे कृषकहरू हरेक सिजनमा पीडित हुँदै आइरहेको भन्दै बरेङ गाउँपालिकाले कृषकको क्षतिको विवरण सङ्कलन गरे पनि क्षतिपूर्ति नदिएको उहाँले गुनासो गर्नुभयो।
यसो भयो सर, योभन्दा अगाडि पनि अब एक प्रकारको यो खालको हावाहुरीले चाहिँ के अरे मकै चाहिँ ढलायो। त्यति बेला कि यो कृषि शाखाका सरहरू जाने, यसरी चाहिँ तपाईँको किसानको बिचमा पुग्ने, फोटोसोटो खिच्ने, अब निवेदन सिवेदन माग गरेको चाहिँ हामीले जानकारी पायौँ। तर पछि किसानहरूलाई तपाईँहरूको के भयो चाहिँ त्यसको क्षति चाहिँ के अरे शाखाद्वारा वा पालिका वडाबाट कहीँबाट त्यस्तो सम्बोधन भयो भन्दा त्यस्तो भएको जानकारी पाइएन सर, भएको छैन। हजुर।
बरेङ गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष नरसिंह पुनले सम्बन्धित कृषकले जानकारी नगराए तापनि हावाहुरीले मकै बालीमा क्षति पुर्याएको देखेको भन्दै क्षतिको विवरण सङ्कलन गर्ने बताउनुभयो। विगतमा पनि गाउँपालिकाले कृषकलाई राहत स्वरूप मकैको बिउ उपलब्ध गराउने निर्णय भएको भए पनि किसानले पैसा मागेकोले बजेट अभावका कारण दिन नसकिएको उहाँले बताउनुभयो।
मलाई सम्बन्धित निकायबाट चाहिँ व्यक्तिबाट आएको छैन। मैले पनि अब यसो चाहिँ हेर्दाखेरि चाहिँ यो भिउदरा भन्ने ठाउँमा केही मकैहरू चाहिँ ढलिराखेको अवस्था मैले देखिराखेको छु।
त्यो अघिल्लो वर्ष हावाहुरीले हाम्रो 1 नम्बर वडाको काउले चौर, अर्लाङतुङमा र जसेखर्कमा निकै क्षति पुर्याएको थियो र त्यो हामी चाहिँ आफू पनि त्यहाँ अवलोकन गर्न गएका थियौँ। कृषि शाखाबाट प्रहरीलाई पनि हामीले जानकारी गराएर त्यहाँको क्षतिपूर्ति के कति छ भनेर हामी त्यसको अवलोकन गर्न गएका थियौँ र हामीले कृषि शाखामा पनि हामीले त्यसको केही रकमहरू चाहिँ जस्तै क्षतिपूर्तिको लागि भनेर कृषि शाखाले चाहिँ हेर्ने भएको हुनाले हाम्रो कृषि शाखामा त्यो जानकारी गराएका थियौँ र कृषि शाखामा नै त्यो निवेदन प्राप्त भएको थियो र सङ्कलन गर्नुभएको थियो। र कृषि शाखाले अब हामीले तपाईँलाई अब तपाईँहरूले भने जतिको हामीले त्यहाँ क्षतिपूर्ति दिन सकेनौँ, किन भन्दा हामीसँग चाहिँ त्यत्रो प्रकारको हामीसँग एउटा आर्थिक पनि नभएको हुनाले हजुरहरूलाई हामीले बिउ पलको लागि अब बिउ चाहिन्छ भने हामीले क्षतिपूर्तिको चाहिँ त्यो लागि हामीले बिउ दिन सक्छौँ भन्दाखेरि उहाँको किसानहरूको चाहिँ माग चाहिँ हामीलाई बिउ चाहिएन, हामीलाई क्षतिपूर्ति चाहियो भन्ने किसिमको कुरा भयो। र त्यो क्षतिपूर्ति चाहिँ यहाँ फेरि के भयो भन्नुहुन्छ भने अब एकजनाको चाहिँ अलिकति धेरै, एकजनाको थोरै, त्यो कुन प्रकारले दिने भन्ने कुरा नै अब हामीलाई चाहिँ जानकारी चाहिँ त्यति चाहिँ नभइसकेपछि हामीले चाहिँ सबैलाई तपाईँहरूको लागि हामी बिउ दिन्छौँ, अब अफर दिन सकिएन भन्दाखेरि किसानहरूले हामीलाई बिउ चाहिएन, हामीलाई अब क्षतिपूर्ति दिने भए अब हाम्रो जति चाहिँ क्षति भएको छ त्यही दिनुहोस्, नभए हामीलाई बिउ चाहिएन भन्ने किसिमको कुरा भइसकेपछि उहाँहरूले चाहिँ अब नलगेको अवस्था र कृषिबाट पनि त्यो वितरण नभएको कुरा चाहिँ हामीलाई जानकारी आएको थियो।
त्यस्तै गुल्मीको कालीगण्डकी गाउँपालिकाको धुवाखोलामा लगाइएको मकै हावाहुरीले सोत्तर पारेको छ। दुःख गरेर वर्षभरिका लागि लगाएको मुख्य बाली हावाहुरीले ध्वस्त पारेपछि आफूहरू निराश बनेको धुवाखोलाका कृषक बेगबहादुर घले गुरुङले बताउनुभयो।
क्षति विपत्तै पुऱ्यायो हेर्नुहोस्, के गर्ने अब, हुन्छ कि हुन्न, सबै ढलाएर पल्टाइदियो, अब के गर्ने खोइ हेर्नु पुऱ्यायो, सबै मजा पुऱ्यायो, अब के गर्ने, अब क्षति पुऱ्यायो, पुऱ्याएपछि अब के गर्ने, राति 12 बजेको हावापानीले खतम पार्यो।
कहाँ
यो मकै उठ्ने नउठ्ने के हो के हो त नि, अझ विचार विचार गर्दै सातै पानी नआए जस्तो उठ्छ कि नत्र त खोइ मुस्किलै छ उठ्नलाई। कहाँ ढलेपछि त अब यो गतिलै हुन्न हेर्नुहोस्, पहिलाको जस्तो स्वादै हुन्न, पहिलाको जस्तो सिधा जस्तो स्वादै हुन्न। अब भए पनि कति नै खडा भए पनि कम फेरे होला अरे, त्यस्तो होला अरे, त्यस्तो भएछ हेर्नुहोस्। अब के गर्ने अब भनेर नभएको, दैव लागे म पैसाइदेऊला, शत्रु लागे मै पन्साइदेऊला, दैव लागे के गर्नु, अब दैव लागे के गर्नु भो र हेर्नुहोस्। अब सबको यस्तै गराएछ, अब के गर्ने, एउटा दुइटाको भाव।
यसपालि मकैको बोट निकै राम्रो भएको र उत्पादन पनि बढ्ने अनुमान कृषकहरूको भए पनि धान चामल फाल्ने अवस्थामा एक्कासी आएको हावाहुरीले मकैको बोट ढालेर सोत्तर पारेपछि मकैको उत्पादन निकै घटेर जाने धुवाखोलाका कृषक ठगबहादुर पुनले बताउनुभयो।
अब क्षति त सबै भएको छ क्या नि यो साइडमा त। अब यति उति भने जाते थाहा छैन कति भएछ।
हजुर। हजुर।
असर चाहिँ किन परेन सर, सबै असर अब भइहाल्यो नि, सिद्धियो। अब भर्खर अब मुख मुखमा धान अब ल्याउन लागेको थियो, यही बेला झ्यापझुप बताले खाइहाल्यो, अब सिद्धियो, अब केही हुन्न होला सर।
गुल्मीको कालीगण्डकी गाउँपालिकाले भने अहिलेसम्म क्षति के कति भयो भनेर हेर्न पनि नआएको बताउँदै धुवाखोलाका कृषकहरूले कालीगण्डकी गाउँपालिकाको ध्यानाकर्षण गराएका छन्।
अन्त आउन नि आउँदैन, हेर्न नि हेर्दैन। यता बरु यतातिरको बरु पोहोर पुन त गर्न त के गरे, पुलिसहरू आएर हेर्नु हेरे त यहीँ हेर्दै जान्थे, यतातिर त के के गरेको नि त्यो त पाउने नपाउने त के गर्यो, यिनीहरूको आनलाई हेर्न आएको पोहोर।
हजुर।
हामीहरूको त आउँदैन, हामीहरूको त कहाँ आएको थिएन, हाम्रो त आउँदैन क्या हेर्नुहोस्। यस्तो सानो सानोमा त यसरी उ गर्ने हेर्ने यताउता त गर्दैन, यस्तो गरेर यस्तो गर्छ के अरे, अब उ गरेर उ गरे मात्रै खोइ काम छैन हेर्नुहोस्, यस्तो बर्बाद छ।
हजुर।
मकै त छर्ने दुई हलको मेलो हो के अरे, अब हलोले छर्दाखेरि अब ट्र्याक्टरले छर्दाखेरि 4 घन्टा पुरा लाग्छ।
हजुर।
त्यो बाली सबै क्षति पुर्यायो।
क्षति पुऱ्याइदियो। बरु अन्त त बरु अलि अन्त त बरु अलि हल्का भयो, कोही ठाउँमा मसिनो छ, यसमा त पुरै चलत्तै पारिदियो। अब पछि उठे उठ्ला के अरे, नउठे अब त्यतिकै हो, अब के गर्नु पऱ्यो।
यो त पहिलोचोटि हो, अझै बल्ल सुरुवात छ। अब अझै साउन भदौमा त त्यो त अहिले त केही हुँदैन।
हजुर।
यो पहिलो सुरुमा त्यस्तो भयो। अब त्यो अब धान निकाल्न लागेको भाँचिया के अरे, अब अलिअलि सानसाना भएको त लगभग उठ्ला त भन्ने छ, अरू केही छैन।
हजुर।
हामीले अहिलेसम्म केही कम्प्लेनै गरिआएन, अब सरकार पनि हेर्न आउँदैन, अनि के उसो गर्नु।
कालीगण्डकी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष घनश्याम थापाले आफूहरूलाई अहिलेसम्म कसैले पनि यो विषयमा जानकारी नगराएको भन्दै तत्काल प्राविधिक पठाएर क्षतिको विवरण सङ्कलन गर्ने र किसानको राहतका लागि व्यवस्थापन गर्ने बताउनुभयो। यो सुन्नुहोस् टेलिफोन संवाद।
कालीगण्डकीको तपाईँको वडाको चाहिँ यो धुवाखोलामा हावाहुरीले चाहिँ एकदमै ठुलो क्षति पुर्याएको रहेछ मकै बालीमा।
ए हजुर,
सरलाई जानकारी छ कि छैन सर?
छैन छैन, केही कसले फोन गरेको छैन।
ए सर,
हिजो हावाहुरी आयो भनेको राति, तर मलाई केही पनि फोनै गरेको छैन।
यो चाहिँ हिजो बेलुकी 12 बजेतिरको हावाहुरीले चाहिँ त्यहाँ ठुलो क्षति पुर्याएको छ सर सबैतिर होइन,
रातिको।
रातिको। हजुर। अनि तिनी कृषकहरूको गुनासो के छ भने अब विगतका वर्षमा पनि अब यस्ता खालका क्षतिहरू भइरहने र हामीलाई चाहिँ गाउँपालिकाले वडाले कुनै पनि यो कृषि शाखाले हेर्न पनि आएनन् र हाम्रो क्षतिको सङ्कलन पनि गरेनन्, क्षतिपूर्ति पनि दिएनन् भन्ने गुनासो आएको छ सर। के छ तपाईँहरूको त्यो व्यवस्था छ कि छैन सर?
अनि यस्तो त्यसमा त तपाईँको विशेष पहिला त हामीलाई सूचना आउनु पर्यो होइन।
हजुर।
ए हामीलाई चाहिँ यो भयो भने सूचना आएको भए हुन्थ्यो, सूचना आएको छैन, सूचना कसरी गरेको पनि छैन। गऱ्यो भने हाम्रो कृषि शाखा प्रहरीलाई त्यहाँ पठाएर वास्तविक त कति कति के भएको छ, वास्तवमा कस्तो क्षति भएको छ भनेर तथ्याङ्क निकालेर
हजुर। हजुर।
त्यहाँ तत्कालमा त्यसलाई किसानलाई राहत दिनुपर्ने कुराहरू के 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 हदसम्म के सकिन्छ त्यो चाहिँ व्यवस्थापन गर्ने कुरा आउँछ।
हजुर। अब सरले चाहिँ यसैलाई आधिकारिक मान्न पर्यो होइन? अब कहिलेसम्म प्राविधिक पठाउनुहुन्छ सर त्यो हेर्नका लागि?
होइन, मैले अहिले भर्खर फोन गरेँ, म त्यहाँको साथीलाई मैले फोन गर्छु होइन, त्यहाँको साथीलाई मैले फोन गर्छु किन यहाँ खबर भएन भनेर।
हजुर। हजुर।
त्यसपछि म तत्काल के अरे पालिकामा फोन गरेर अनि एकजना कर्मचारीलाई म बोलाइहाल्छु कृषि भाइहरूलाई।
हजुर। हजुर सर। अब कृषकहरूलाई चाहिँ त्यो क्षतिपूर्तिको व्यवस्था हुन्छ त सर?
त्यसो त पहिला चाहिँ वास्तवमा त के प्राविधिकले निकाल्ला त तथ्याङ्क निकाल्ला होइन, निकालेपछि के तत्काल हामीले के गर्न सकिन्छ, कसरी चाहिँ उनीहरूलाई चाहिँ यता मलमपत्ती लाउने कुरामा चाहिँ के गर्न सकिन्छ त्यो आधारमा यता तत्काल पर्सितिर नि कार्यपालिका बैठक बसेको छ, त्यो एक खालको चाहिँ तथ्याङ्क निकालिदियो भने त्यो आधारमा त्यो बैठकमा छलफल गरेर किसानलाई के गर्न सकिन्छ त्यो ढङ्गले गर्नु पर्ला।
हजुर।